यत्रो दिन म हजुरहरूलाई सेयर गर्दै आएको थिएँ कि हाम्रो स्किन हेल्दी राख्नको लागि हामीले कस्तो प्रकारले मसाज गर्नुपर्छ, कस्तो प्रकारको पेकहरू लगाउनुपर्छ, कुन कुन इन्ग्रेडियन्ट्सहरूले चाहिँ हामीहरूलाई कस्तो टाइपको बेनिफिट दिन्छ र कस्तो स्किनको लागि कस्तो इन्ग्रेडियन्ट्स हामीहरूलाई जरुरी छ। र आज म सेयर गर्दैछु हामीले लगाउनु पर्ने होइन, हामीले खानुपर्ने हो स्किनको लागि। हामीले कस्तो खालको खाना खाँदाखेरि चाहिँ हाम्रो स्किनमा कस्तो टाइपको बेनिफिट पुग्छ, हामीले कस्तो खानाहरू खानुपर्छ र कुन टाइममा खानुपर्छ। आज म सानो विषय लिएर आएको छु हजुरहरूसँग। हजुरहरूले भिडियोलाई अन्तसम्म हेरेर बुझ्नुहोस् र आफू पनि खानु गर्नुहोस्। अहिलेसम्म अगर खान सुरु गर्नुभएको छैन भने खाने गर्नुहोस्, बहुत राम्रो, धेरै राम्रो हो हाम्रो हेल्थको लागि। सिर्फ हाम्रो स्किनको लागि मात्रै होइन, हाम्रो अल बडी अल हेल्थको लागि हामीहरूलाई धेरै राम्रो पहुँचाउनेछ यो जो खाद्यहरू म आज हजुरहरूसँग सेयर गर्दैछु। साधारण प्रकारले बनाएर खान सक्छौँ र बिहान बेलुका हामीले कुन टाइममा चाहिँ खाँदाखेरि चाहिँ हामीले बेनिफिट राम्रोसँगले पाउँछौँ र कस्तो खालको खानाहरू हो हजुरहरूले हेर्नुहोस्। हामीहरूले खाना त हामी धेरै टाइपको खान्छौँ, तर हामीहरूले के हाम्रो स्किनलाई हाम्रो हेल्थको लागि माया गरेर त्यसलाई कहिले खान्छौँ खाँदैनौँ। हामीहरूले कसरी खान्छौँ भने चाहिँ हाम्रो जिभलाई टेस्ट पुगोस् र हाम्रो पेट भरियोस्, यही दुईटालाई सोचेर हामीहरू खाना खान्छौँ। तर हामीहरूले हाम्रो बेनिफिट शरीरको लागि भनेर चाहिँ हामीले त्यो नसोचिकन खान्छौँ। र आजबाट सुरु गर्नुहोस्, मेरो भिडियो हेर्नुहोस्। आज म हजुरहरूलाई भनेरै बुझाउने छु हामीले कस्तो खानाहरू खानुपर्छ र हामीहरूले खानुपर्ने के कुराहरू भनेपछि हाम्रो मेथी, यो जो मेथी हो हाम्रो स्किनको लागि, हाम्रो कपालको लागि धेरै राम्रो हो। हामीले मेथीलाई कसरी लगाउँछौँ भनेपछि हामीले पेस्ट बनाएर हाम्रो स्किनमा लगाउँछौँ, हाम्रो कपालमा लगाउँछौँ, हामीले ओइल बनाएर लगाउँछौँ कपालको लागि। र हामीहरूले मेथीलाई कस्तो प्रकारले खाँदाखेरि चाहिँ हाम्रो स्किन चम्किने गर्छ, हाम्रो स्किनको फाइन लाइन्स रिङ्कल्सहरूलाई पनि दूर गर्न मद्दत गर्छ। यो जो मेथी हो, मेथीलाई के गर्नुहोस् भनेपछि मजाले एक बार या दुई बार धुनुहोस्। हाम्रो मेथीमा जो बाहिरबाट हामीले किनेर ल्याएपछि हामीले एक बार खाने अगाडि, इस्तेमाल गर्ने अगाडि हामीले राम्रोसँगले धुनु, कुनै पनि चिजलाई धुनु उचित हो। मजाले धुनुहोस्, धोएर हजुरहरूले 12 घन्टाको लागि भिजाइदिनुहोस्। त्यस कुनै पनि यो मेथी भयो। अब म अर्को भन्दैछु कि मेथी भिजाउनु भयो, चना, यो जो चना भन्छु नि होइन, जो सातु बनाउँछौँ चनाको, सानो चना, दुई टाइपको चना हुन्छ, एउटा काबुली चना, एउटा कालो चना। काबुली चनालाई होइन, कालो चनालाई चाहिँ भिजाउनुहोस्, मजाले धोएर त्यसलाई पनि भिजाउनुहोस्। हाम्रो मुङ दाल हुन्छ, गोटा मुङ हुन्छ, त्यो गोटा मुङ दाललाई पनि मजाले धोएर भिजाउनुहोस्। यस्तो टाइपको हाम्रो धेरै खानाहरू छ। आज म यही तिनवटाको विषयमा भन्दैछु, फेरि नेक्स्ट भिडियोमा हजुरहरूलाई म अरू विषयहरू लिएर आउनेछु। अब यसलाई के गर्नुभयो, तपाईँहरू एकसाथ भिजाएर पनि खान सक्नुहुन्छ र एकसाथ अलग अलग भिजाएर अलग अलग दिनमा पनि खान सक्नुहुन्छ। धर्नुहोस् आज एउटा मेथी भिजाउनु भयो, मेथीको जो सारा रातको लागि भिजाउनु भयो। अब मेथीको पानीलाई तपाईँहरूले कसरी युज गर्नुपर्छ भनेपछि लगाउन पनि सक्नुहुन्छ, पिउनु त बहुत उत्तम हो। अब यो मेथी सारा रात भिजाएको मेथीलाई छान्नुहोस्, मजाले चमचले हल्लाउनुहोस् त्यसलाई, नभए के हुन्छ हाम्रो त्यो गुणहरू चाहिँ मेथीभित्रै बसिरहेको हुन्छ, पानी अलग भइरहेको हुन्छ। त्यसलाई छानेपछि अलिकति पहेँलो पहेँलो कलरको हुन्छ त्यो पानी, मेथीको पानी होइन। त्यसलाई तपाईँहरूले पिउनुहोस् बिहान खाली पेटमा। अब जो मेथी छ त्यो मेथीलाई चाहिँ तपाईँहरूले एउटा कन्टेनरमा भरेर फ्रिजमा राखिदिनुहोस् र जसको फ्रिज छैन उहाँहरूले बाहिरै कन्टेनरमा राख्न पनि सक्नुहुन्छ। त्यसपछि के हुन्छ भनेपछि त्यो 24 घन्टाको बाद हेर्नुहोस् त्यो अङ्कुर भइरहेको हुन्छ, अङ्कुरित हुन्छ त्यो मेथी। अब त्यो मेथी अङ्कुरित भयो। अब मेथीलाई तपाईँहरूले खान सक्नुहुन्छ, यत्तिकै पनि खान सक्नुहुन्छ अङ्कुरित मेथीलाई, होइन भने स्वाद बनाएर खान चाहनुहुन्छ भने त्यसलाई के गर्नुहोस् भनेपछि काँक्रो काट्नुहोस्, गोलभेडा काट्नुहोस्, टुक्रो टुक्रो गर्नुहोस्। त्यसपछि बिट नुन, यो जो ब्ल्याक सल्ट हुन्छ नि, हामीहरू के भन्छौँ बिरे नुन भन्छौँ, त्यो बिरे नुनलाई एड गर्नुहोस्। अलिकति निम्बुको रस, यो जो कागतीको रसहरू हुन्छ, कागतीको रस अलिकति चेप्राउनुहोस्। तपाईँलाई जस्तो प्रकारले टेस्ट गरेर खान चाहनुहुन्छ, पुदिना पाता, धनियाँ पाता, यसलाई सलादको रूपमा खान सक्नुहुन्छ हैन। अब मैले जो भने नि कालो चना या मुङ दाल, कालो चनालाई पनि सेम प्रोसेस हो। कालो चनालाई सारा रात भिजाउनु भयो, कालो चनाको पानी पिउनु भयो।
र कालो चना, अब अर्को एउटा भन्न बिर्सेँ मैले, मेथीको पानी अलिकति पिउनु भयो, अलिकति आफ्नो स्किनमा लगाउनु भयो, अलिकति आफ्नो कपालमा नि लगाउन सक्नुहुन्छ, कपाल झर्न बन्द गर्नेछ, हाम्रो स्किनलाई चम्काउनेछ मेथीको पानीले। अब यो चनाको पानी भने चनाको पानी पनि तपाईँहरूले स्किनमा मुख धुन सक्नुहुन्छ, पिउन सक्नुहुन्छ। हाम्रो पेटको समस्याहरू जो छ, मेथीको पानी जसको पेट गरम हुने गर्छ, ज्यादा पेट गरम हुने गर्छ, त्यो पनि मेथीको पानीले ठन्डा गर्छ। मेथी दुई टाइपकै काम गर्छ। मेथीले के हुन्छ, मेथी एक्चुअली गरम भनिन्छ होइन, गरम हामीहरूको ठन्डा लाग्दाखेरि हामीहरूले मेथी खान्छौँ, तर यो मेथी जतिखेर सारा रात भिज्दछ त्यतिखेर त्यो मेथीको पानीले चाहिँ हामीहरूलाई ठन्डा गर्छ। हामीहरूको जलन पेटमा जलन भएको छ भने त्यसलाई ठन्डा गर्न मद्दत गर्छ। अब यो चनाको पानी भयो, जसको ग्यासको प्रब्लम छ होइन, ग्यासको प्रब्लमको लागि धेरै राम्रो काम गर्छ चनाको पानी। चना यो छ, जसको आइरनको कमी छ, जसको खुनको कमी छ, उहाँहरूले यो चनाको पानी पिउन सक्नुहुन्छ। अब यो चनालाई हामीले अङ्कुर बनाउनुपर्छ। कसरी भनेपछि सेम प्रोसेस मैले जो मेथीको लागि भने, एउटा कन्टेनरमा भर्नुहोस्, फ्रिज हुँदा फ्रिजमा राख्नुहोस्, 24 घन्टा बाद निकाल्नुहोस्, अङ्कुर हुन्छ। अझ लामो अङ्कुर बनाएर, अझ बेसी अङ्कुर बनाएर खान चाहनुहुन्छ भने अरू 2 दिन बाद 3 दिन बाद खान सक्नुहुन्छ। त्यसलाई खाने प्रक्रिया सेम हो। अब मैले के भने, मुङ दाल भने, मुङ दाल पनि त्यस्तै प्रकारले भिजाउनुहोस्। पानी खान सक्दा खानुहोस्, नसक्दा म त्यसलाई केही भन्दिनँ, मुङ दालको पानी नखाँदा पनि यति हो छैन, तर अङ्कुर मुङ दाल चाहिँ हाम्रो हेल्थको लागि बहुतै राम्रो हो। अब यसलाई सेम प्रोसेसमा अङ्कुर बनाउनुहोस्, 24 घन्टा या 36 घन्टा कतिखेर खान चाहनुहुन्छ हजुरहरू। अब यसलाई अलग अलग भागमा पनि खान सक्नुहुन्छ, होइन भने यसलाई यो 3टा अङ्कुर बनाएकोलाई एकसाथ मिक्स गर्नुहोस्। अब यसमा जो स्वाद बनाएर खान चाहनुहुन्छ भने जस्तो मैले भने, काँक्रो काट्नुहोस्, टमेटो काट्नुहोस्, प्याज काट्नुहोस्, काँचो लङ्का काट्नुहोस्, धनियाँ काट्नुहोस्। अब यसलाई मजाले मिक्स गर्नुहोस्। त्यसपछि हजुरहरूले अलिभ ओइल छ भने अलिभ ओइल अलिकति दिएर, जो खाने अलिभ ओइल होइन, त्यो मिक्स अलिकति दिएर ब्ल्याक सल्ट हालेर त्यसलाई मजाले स्वाद गरेर पनि खान सक्नुहुन्छ। अब यो खाने टाइम कतिखेर भनेपछि चाहिँ हजुरहरू बिहान बिहान यतिकै कुनै केही खाना नखाइकन डाइरेक्ट यो खाना पनि खान सक्नुहुन्छ, यो सलाद बनाएर खान सक्नुहुन्छ। तपाईँहरूको धेरै लङ टाइम टर्मसम्म यसलाई आफ्नो पेटमा रहनेछ। यसले चाहिँ हाम्रो स्किनको बेनिफिट पुर्याउनुको साथै हाम्रो हेल्थको लागि धेरै राम्रो काम गर्छ। स्किनहरू जल्ने गर्छ, मैले धेरैजनाको देखेको थिएँ, यो स्किन बहुतै जल्ने गर्छ, सताउँछ, आपको स्किन पोल्ने गर्दा, सरी जल्ने होइन पोल्ने गर्छ होइन, स्किन पोलेर भतभत भइरहेको छ भन्ने धेरैजनाको मैले सुन्दै आएको थिएँ। उहाँहरूको लागि धेरै राम्रो काम गर्छ यो मेथीको पानी, यो चनाको पानी र यो अङ्कुरित जो खानाहरू छ। अब यसलाई होइन भने तपाईँहरू डाइरेक्ट खाली पेटमा खान चाहनुहुन्न भने तपाईँहरूले ब्रेकफास्टमा कुनै हल्का चिज केही लिनुभयो होइन, एउटा रोटी अलिकति सब्जी लिनुभयो, त्यसपछि यो सलाद खानुभयो। तपाईँहरूले कई दिन खानुहोस्, तपाईँहरूको पेटको समस्या दूर हुनुको साथै तपाईँहरूको जो कमजोरी छ शरीरमा त्यो पनि दूर हुनेछ, तपाईँहरूको इम्युनिटी पावर बढ्नेछ, स्किन राम्रो हुनेछ, जलन भाव दूर हुनेछ, नानान समस्याहरू यही तिनटाले पनि तपाईँहरूलाई नानान समस्यालाई दूर गरेर तपाईँहरूको स्किन हेल्दी बनाउनेछ, तपाईँहरूको शरीरलाई हेल्दी बनाउनेछ। र जसको धेरै दुब्लो पातलो कमजोर होइन, आफूलाई इम्युनिटी छैन, इम्युनिटी कम हुनाले गर्दाखेरि हाम्रो शरीर बार बार बिमारी भइबस्ने, सर्दी खोकीहरू भइबस्ने, त्यसलाई पनि धेरै राम्रो काम गर्छ हाम्रो यो तिनटाको खाना, तिनटा अङ्कुरितले, तिन टाइपको अङ्कुरित र यो पानीले। र हजुरहरू पनि यस्तो प्रकारले कोसिस गर्नुहोस् खाने, स्किनको साथै हाम्रो हेल्थ पनि धेरै राम्रो हुनेछ, हाम्रो गेन हुनेछ। जसको विक शरीर छ उहाँहरूको शरीर मजबुत हुनेछ दुर्बलबाट। तपाईँहरू सिर्फ ठुलो मान्छेहरूले मात्रै खानुपर्छ भन्ने होइन, नानीहरूलाई पनि दिन सकिन्छ, तर आफ्नो उमेर बुझेर खाना दिनुहोस्। आफ्नो वयस्क जसको एज भएको छ उहाँहरूले त्यस्तै प्रकारले अलिकति खानुहोस्। जसको मिडिल एज हो उहाँहरूले त्यही बुझेर खानुहोस् र बच्चाहरूलाई पनि त्यस्तै प्रकारले नै खुवाउने गर्नुहोस्। इम्युनिटी बढ्यो भने हाम्रो शरीरमा धेरै रोग व्याधिहरूबाट दूर हुनुहुनेछ, हाम्रो हेल्थ ठिक हुनेछ, हाम्रो डाइजेस्टिभ ठिक हुनेछ, हाम्रो स्किन पनि चमक आउनेछ, हाम्रो फाइन लाइन्स रिङ्कल्सहरूलाई पनि दूर गर्नेछ, कपाल झर्न पनि बन्द हुनेछ। जसको कपाल धेरै झर्ने गर्छ उहाँहरूको लागि पनि धेरै राम्रो काम गर्छ यसले। यही थियो आजको मेरो भिडियो, जो हजुरहरूलाई हामीले खानेद्वारा हामीले आफ्नो हेल्थ ठिक राख्नुको साथै हाम्रो स्किनलाई पनि कसरी ठिक राख्न सकिन्छ, कसरी आफ्नो अनुहार चम्काउन सकिन्छ भन्ने कुराहरू मैले हजुरहरूसँग सेयर गरेँ। मन पर्यो र उपयोगी भन्ने भयो भने भिडियोलाई लाइक सेयर गरेर च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्। फेरि यस्तै नयाँ भिडियोको साथ भेट्नेछु। आजको लागि यति नै, धन्यवाद।